म्युजिकली नेपाल प्रस्तुत गर्दछ कथा राम बहादुरको। यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ।
हजुर, यहाँ अलि कम पैसावाला होटल पाइन्छ होला? हेर्नुहोस् न, गाउँबाट आएको, पैसा नै छैन धेरै। थाहा भएन त अङ्कल, म नि यहाँ नयाँ हो, मलाई नि थाहा भएन, अरूतिरै सोध्नुहोस्। हजुर सुन्नुहोस् न, यता कतै सस्तो मस्तो होटल छैन होला? खासै धेरै पैसा छैन। तपाईँलाई होटल चाहिएको? ओके, त्यसो भए यसो गर्नुहोस् न, उतातिर जानुहोस्, त्यहाँनिर होटलहरू धेरै छन्। हुन्छ हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हेलो सर, के हामी सहयोग गर्न सक्छौँ तपाईँलाई केही? हजुर, आज एक रातको लागि कोठा चाहिएको थियो, कोठा छ कि भनेर। ए भगवान, सुन्नुहोस्, यो रेस्टुरेन्ट हो, होटल होइन। जानुहोस्, अन्त कतै गएर ट्राई गर्नुहोस्। हुन्छ हजुर, हुन्छ। के सेवा गरौँ तपाईँलाई? भोड्का, व्हिस्की, रम भन्नुहोस्। हजुर, मलाई एउटा कोठा चाहिएको थियो आज एक रातको लागि। अरे यार, कसले छिर्न दिन्छ यस्तो मान्छेलाई यहाँभित्र? हेर्नुहोस् मिस्टर, यो होटल होइन, यो क्लब हो। You can go now. हजुर, यहाँ कोठा भाडामा पाइन्छ होला एक रातको लागि? अँ पाइन्छ। कस्तो खाले कोठा खोज्नु होला तपाईँले? Double bed, single bed, TV भएको, एसी भएको? हजुर, मलाई त अलि सस्तो खाले कोठा चाहिएको, धेरै पैसा छैन। हामीसँग एउटा कोठा त छ, त्यस्तै 800को। 1 2 3 4 5, 500 जतिको छैन होला हजुर। हामीसँग भएको सबैभन्दा सस्तो कोठा त्यही हो। हेर्नुहोस्, 10 बजिसकेको छ, बस्नु भने बस्नुहोस्, होइन भने जान सक्नुहुन्छ। हुन्छ त हजुर, अब त्योभन्दा सस्तो कोठा छैन भने म लागेँ। हेलो राम बहादुर। को ल को? मलाई चिरेर।
र यसरी हाम्रो कथाको मूल पात्र रामबहादुरको मृत्यु हुन्छ। तपाईहरुलाई यो स्टोरी कस्तो लाग्यो? कृपया राम्रो लागेको भए लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।